नेक्स्ट क्वेसन दिएको छ क्वेसन नम्बर 9। ल यहाँ भनेको छ debit balance as per passbook. अघि पनि हामीले भने यदि क्यासबुकमा क्रेडिट ब्यालेन्स भन्छ त त्यो ओभरड्राफ्ट ब्यालेन्स हो भनेको, यदि पासबुकमा डेबिट ब्यालेन्स भन्छ भने त्यो ओभरड्राफ्ट ब्यालेन्स हो, नेगेटिभ ब्यालेन्स। यहाँ हामी लेख्नु पर्यो overdraft balance as per के भनेको छ, Overdraft balance as per passbook. पासबुकमा यदि डेबिट भनियो, डेबिट ब्यालेन्स, त्यो भनेको ओभरड्राफ्ट हो। क्यासबुकमा क्रेडिट भन्छ भने क्रेडिट ब्यालेन्स, त्यति बेला त्यो के हुन्छ, नेगेटिभ ब्यालेन्स भनेको ओभरड्राफ्ट ब्यालेन्स। यहाँ कति दिएको छ यो 21,000। ल अब हामीले लगभग लगभग क्वेसनहरू सेकेन्ड लास्ट क्वेसन छ हाम्रो यहाँ 10वटा मध्ये। अब यहाँ cheque issue but not presented for payment. अब त यो हामीलाई यहाँ एड, अब यो लेस, ठिक छ। अब cheque issue but not for cheque issue गर्यो, ठिक छ। अब हामीसँग पासबुक र क्यासबुक। चेक इस्यु गर्छ भने पहिला कहाँ हुन्छ चेक इस्यु त बिजनेस अर्गनाइजेसनले गर्छ हो कि होइन, अर्गनाइजेसनले गर्छ। अर्गनाइजेसन के हुन्छ क्यासबुक। चेक इस्यु गर्दा के हुन्छ ब्यालेन्स घटाउँछ, यो घटिहाल्यो। तर त्यो ब्याङ्कमा प्रेजेन्ट, चेक ब्याङ्कमै प्रेजेन्ट भएको छैन हो कि होइन, त्यो ब्याङ्क चेक ब्याङ्कमा लिएर गएको छैन त्यो मान्छे जसले चेक काटेर दियो। अब यहाँ त घट्यो, यो घटेको छ, यसको ब्यालेन्स कम छ भने बुझ्ने यसको ब्यालेन्स धेरै छ, अपोजिट बुझ्ने जहिले पनि, ठिक छ। अब हामीले के गर्नुपर्छ ट्याली। ट्याली गर्ने टाइममा हामीले कताबाट सोच्ने हो पासबुक। त पासबुकको साइडमा हामी छौँ, हामी कोसँग मिलाउने क्यासबुकसँग, अपोजिटमा क्यासबुक भइहाल्छ। यसमा जे प्रभाव हुन्छ त्यही प्रभाव यहाँ कपी गर्ने। यसकोमा कम छ त हामी आफ्नोलाई पनि कम गरिहाल्ने, त लेस गर्ने। त लेस गर्दा हामी लेस गरियो, त लेस गरेर कम गरे, कम गरे भने त्यो भनेको लेसमा जे गर्छौँ हामी, जे गरेर टेली गर्यो त्यही लेख्ने हो। लेस गर्यो भने त लेसमा लेख्ने के भनेको छ यहाँ cheque issue but not presented for payment, cheque issued but not presented for payment. कति दिएको छ हामीलाई cheque issue but not presented for payment 9 नम्बरमा हाम्रो 31,000, 31,000, ठिक छ। सी नम्बरमा भनेको छ amount of RS 12 1230 was wrongly credited in the passbook. Wrongly credited भएको छ पासबुकमा। रङली भनेको गल्तीले, अब कुनै कुरा गल्तीले हुन्छ त गल्ती कहाँ भयो त्यही नै प्रभाव हुन्छ। त भनेको हामीले पासबुक र क्यासबुक हुन्छ हैन, पासबुक र क्यासबुक। त रङली क्रेडिट गरेको छ, wrongly credited in passbook, त पासबुकमै प्रभाव होला। त क्रेडिट गर्छ त पासबुकमा यदि क्रेडिट भयो त ब्यालेन्स बढ्छ कि घट्छ? पासबुकमा क्रेडिट भनेको के हो ब्यालेन्स बढ्नु, यसको ब्यालेन्स बढेको, यसको बढ्यो त यसको के होला कम होला, अटोमेटिक बुझ्ने अपोजिट। यसकोमा प्रभाव छ, यसमा बढेको छ, यसमा घटेको होला, ठिक छ, कम होला, यसरी बुझ्ने, घटेको होइन होला, यसमा त रेकर्डै भएको छ भने यसको ब्यालेन्स कम होला, यसको बढिहाल्यो त्यसको कम होला, यसरी बुझ्ने, ठिक छ। अब हामीले के गर्नुपर्छ ट्याली गर्नुपर्ने। ट्याली गर्दाखेरि हाम्रो अपोजिटमा कोसँग मिलाउने हो भनेको क्यासबुकसँग मिलाउने हो। त क्यासबुकसँग मिलाउँछ किनभने हामीसँग पासबुकको ब्यालेन्स छ, यसमा जे प्रभाव छ त्यही यहाँ कपी गर्छ, त्यो कम छ त्यसलाई पनि कम अनि नि यहाँ आएर यसरी बराबर हुन्छ। त भनेको कम गरे त भनेको लेसमा लेख्ने, त लेसमा लेख्ने। त यसलाई हामी बी नम्बरमा के छ भने amount wrongly credited, amount wrongly credited, amount wrongly credited in the passbook, in the passbook. यो कुरा कुनै कुरा यदि क्रेडिट गरेको छ पासबुकमा त ब्यालेन्स बढाउँछ, डेबिट गरेको छ भने घटाउँछ। यहाँ क्रेडिट गरेको थियो यसको ब्यालेन्स बढेको थियो। अब हामीले यहाँ कति एमाउन्ट दिएको छ भने 1230, 1230, ठिक छ। अब डी नम्बरमा interest credited in the passbook by the banker. ल इन्ट्रेस्ट क्रेडिट गरियो रे ब्याङ्कमा, क्रेडिट ब्याङ्कमा कुनै या त पासबुकमा क्रेडिट गर्नु मतलब के हो ब्यालेन्स बढ्नु हो। यसको ब्यालेन्स बढ्यो, यसको ब्यालेन्स बढ्यो भने यसको ब्यालेन्स कम होला। यसरी अपोजिटमा हेर्ने। अब हामीले ट्याली गर्नुपर्छ, कोसँग ट्याली गर्नुपर्छ क्यासबुकसँग। भनेको पासबुकको ब्यालेन्स छ भने क्यासबुकसँग ट्याली गर्नु, यसकोमा जे प्रभाव छ त्यही हामीले यहाँ कपी गर्ने। यसको के छ घटेको छ अनि यसलाई घटाउँछ भने योसँग हेर्दा यसरी बराबर भइहाल्छ, हो किन ट्याली भइहाल्छ। भनेको लेस गरे त फेरि लेसमै जान्छ यो, ठिक छ। सी नम्बर त के भनेको छ यहाँ Interest credited in passbook, ठिक छ। त पुरै लेख्दा पनि हुन्छ 900, ठिक छ। नेक्स्ट अब हामीलाई छ ई नम्बरमा customer deposited directly into the bank. अब ब्याङ्कमा कस्टमरले डाइरेक्टली पैसा जम्मा गर्यो त के हुन्छ? पासबुक बढ्छ, यो बढ्यो त बुझ्ने यो अपोजिट वाला घटिहाल्छ, ठिक छ। यो घट्छ यो बढ्छ, यसरी अपोजिट हेर्ने। पहिला हेर्ने कि ट्रान्जेक्सनको इफेक्ट कहाँ छ, इफेक्ट कहाँ छ। पहिला भनेको पासबुक ब्याङ्कमा जम्मा गर्यो त पासबुकको ब्यालेन्समा बढ्छ, यो बढ्यो त बुझ्ने अपोजिटमा कुनै अर्को छ भने यो घटेको होला। अब हामीलाई के गर्नुपर्छ? ट्याली कोसँग? क्यासबुकसँग, किन पासबुकको ब्यालेन्स हामी यतातिर छ, हामी आफ्नोलाई योसँग मिलाउने हो, योसँग मिलाउने हो, यो त यहाँ छ, हो कि यसरी बुझ्दा पनि यो यहाँ छ, माथि गइसकेको छ, यसलाई फेरि के गर्नुपर्छ हामीले? उसको ब्यालेन्स घटेको छ, हामी आफ्नोलाई पनि घटाउने, त्यो भनेको घटाए त लेसमै हुन्छ, ठिक छ। यसको D number ABCD customer deposited directly into bank, ठिक छ। कति पैसा भनेको छ रे? 1480, 1480 रुपैयाँ। अब हामीलाई के भनेको छ अर्को EF नम्बरमा cheque send into bank for collection but not credited by the bank. Cheque जब हामी अरूबाट पाउँछौँ नि, त्यो हामी कहाँ पठाउँछौँ? ब्याङ्कमा। त्यो ब्याङ्कमा पठाउँछौँ। जब हामी चेक पाउँछौँ भने त्यो चेक पाउने बित्तिकै हामी कहाँ रेकर्ड गर्छौँ? बिजनेस अर्गनाइजेसनले कहाँ रेकर्ड गर्छ? क्यासबुकमा। क्यासबुकको त ब्यालेन्स बढेको छ, यसको बढेको छ त यसको घटेको होला, यसरी बुझ्ने। यसमा प्रभाव छ किनभने यताबाट काम भएको छ नि त, यताबाट काम भएको छ भने यसको ब्यालेन्स बढेको छ, यसको ब्यालेन्स घटेको होला, यसरी बुझ्दा पनि भयो। अब हामीले मिलाउने टाइममा फेरि कताबाट सोच्ने जहिले पनि पासबुकको जसको ब्यालेन्स अब मिलाउने टाइममा अब हेर्ने, मिलाउने टाइम हामी यता छ, यसकोबाट यसकोमा कस्तो प्रभाव छ, बढेको छ त्यसलाई पनि बढाइदिने हो, योसँग ब्यालेन्स हुन्छ कि हुँदैन? हुन्छ। भनेको बढाए त एडमा लेख्ने। एडमा यहाँ के भनेको छ? यहाँ भनेको छ तपाईलाई cheque send into bank for collection, यहाँ एउटा मात्र आयो, cheque sent into bank for collection but not credited by bank, ब्याङ्कले credit गरेको छैन त कति भनेको 5610, 5610। ल अब हामीले यो ओभरड्राफ्ट छ यसलाई त माइनसमा राख्ने, ठिक छ। ल अब हामीले यसलाई गर्छौँ, यो 5610 नै हुन्छ, यो माइनसमा छ यो प्लसमा छ, त घट्छ। 21,000 माइनस 5610, यो आउँछ 15,390, त्यो माइनसमै हुन्छ किनभने यसकै साइन ठुलो छ। अब यताबाट हामी यसलाई जोड्छौँ होइन, 31,000 प्लस 1230 प्लस 900 प्लस 1480, 1480 यो जोड्दा कति आउँछ? 34,610। यो माइनसमै छ, यो के भइहाल्छ? प्लस भइहाल्छ, प्लस 15,390, 15,300, सरी 15,390 प्लस 34,610, 610, यो आउँछ तपाईँलाई 50,000। के आउँछ? 50,000। त माइनसमै हुन्छ, हो क्या न, माइनसमै भने ओभरड्राफ्ट नै हुन्छ। त overdraft as per passbook थियो, यहाँ के हुन्छ? क्यासबुक। ल यसरी गर्नु होला। नेक्स्ट क्वेसन दिएको छ हाम्रो क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 मा हामीले के भनेको छ, overdraft as per cash book भनेको छ, नेगेटिभ ब्यालेन्स दिएको छ, यहाँ लेख्ने ओभरड्राफ्ट एज पर के भनेको छ क्यास बुक, त क्यास बुक, ठिक छ। अब त नेगेटिभ ब्यालेन्स जहिले पनि यहाँ माइनस भनेको ब्राकेट लगाएर राख्नु होइन, एकाउन्टमा ब्राकेट भनेको माइनसलाई बुझिन्छ। ल अब हामीलाई के भनेको छ बी नम्बरमा, यहाँ एड, यहाँ के हुन्छ तपाईँलाई लेस, ठिक छ। ल अब हामीलाई के भनेको छ बी नम्बरमा, cheque send for collection but not collected. Cheque हामीले अरूबाट जुन पायो, अब क्यास बुकको दिएको छ यहाँ ब्यालेन्स, चेक हामीले पठायो त अरूबाट हामी चेक पायो अनि न पठायो त भनेको हामीसँग के हुन्छ क्यास बुक हुन्छ, क्यास बुकमा हामी रेकर्ड भयो बढाइदियो, तर ब्याङ्कले कलेक्ट गरेको छैन, यो बढेको छ त्यो के होला, यसको ब्यालेन्स कम होला यसको भन्दा, यो बढिहाल्यो त्यो कम होला, घटेको भनेको कम होला, के होइन। अब मिलाउ, अब हामीले ट्याली गर्नु पर्यो। ट्याली गर्नको लागि हामीले कसको साइडबाट जसको ब्यालेन्स उसकोलाई अरूबाट ट्याली गर्नु, क्यास बुक छ त क्यास बुकलाई कोसँग ट्याली गर्नुपर्छ हामीलाई भनेको पासबुकसँग हो कि होइन। हामी यताबाट छौँ, हामी यता छौँ भने त हामी कोसँग मिलाउने, योसँग मिलाउने, यसको ब्यालेन्स के छ कम, त हामी आफ्नो पनि कम गरिहाल्ने भनेको लेसमा जान्छ, केमा जान्छ लेसमा। भनेको ए नम्बरमा हामीले के भन्न सक्छौँ भने cheque issue but not presented for, cheque send for collection, cheque send for collection, cheque send for collection but not collected, but not collected, ठिक छ। कति छ तपाईँलाई not collected 700, 700। ल अर्को नेक्स्ट क्वेसन छ हामीलाई cheque issued, C number हेर्नु, cheque issued but not presented for payment. Cheque issue गरियो, चेक इस्यु गर्छ भने त हामी के गर्छौँ आफ्नोलाई घटाउँछौँ, किनभने पेमेन्ट गर्यो हामीले, इस्यु भनेको अरूलाई चेक काटेर दिनु, तर त्यो ब्याङ्कमा प्रेजेन्ट भयो यो कम भयो, यहाँ रेकर्डै भयो, त्यसको ब्यालेन्स अब यहाँ त घटायो नि त्यसको ब्यालेन्स के हुन्छ बढेको हुन्छ। मिलाउनको लागि यसमा जे प्रभाव छ त्यही यहाँ क्यास बुकमा कपी गर्नुपर्छ, किनभने क्यास बुकको ब्यालेन्स छ, हो कि होइन। त्यसलाई के गरिदिनुपर्छ फेरि यसरी अब योसँग मिलाउँदै यो हेर्नु यहाँ छ कि छैन त भनेको यसलाई अब मिलाउनको लागि हामीलाई के गर्नुपर्छ, अब यसमा ब्यालेन्स धेरै छ त्यसलाई पनि ब्यालेन्स बढाउनु पर्यो भनेको एडमा लेख्नुपर्छ। त हामीले यहाँ के भन्न सक्छौँ, cheque issue but not presented for payment, cheque issued but not presented for payment, ठिक छ। कति छ तपाईँलाई यो दिएको छ 500। ल 5। अब हामीलाई अर्को डी नम्बरमा के भनेको छ, interest on overdraft debited in passbook. Overdraft के भयो, ओभरड्राफ्टको जुन लोन हुन्छ होइन, वान टाइपको लोन नै हो यो पनि, त्यसमा इन्ट्रेस्ट चार्ज गर्यो ब्याङ्कले, के गर्यो इन्ट्रेस्ट चार्ज गर्यो भनेको डेबिट गर्नु भनेको काट्नु, पैसा घटाउनु, हाम्रो ब्यालेन्स काट्नु हो के होइन। त्यो भनेको पासबुक के हुन्छ घटेको होला, त क्यास बुक के होला बढेको होला, यो कम छ भने यो धेरै होला, हो के होइन। मिलाउनको लागि अब हामी योसँग ट्याली गर्छौँ किनभने क्यास बुक छ हामीसँग, यो घटेको छ त्यसमा घटेको प्रभाव छ, यसलाई पनि अब घटाउनु पर्यो, हो के होइन। लेस गरे त लेसमा लेख्ने, यसलाई लेसमा हामी के लेख्छौँ, interest on overdraft, interest on overdraft debited in passbook, कतिले 200 ले। ल नेक्स्ट हाम्रो ई नम्बरमा bank charge 100 only debited in passbook. ब्याङ्कले चार्ज काट्यो त के हुन्छ, पासबुक घटेको होला, क्यासबुकमा त रेकर्डै छैन, त्यसको ब्यालेन्स कम छ, त्यसको ब्यालेन्स धेरै होला। मिलाउनको लागि के हेर्नुपर्छ, हामी क्यासबुकको साइडमा हामी आफ्नोलाई योसँग मिलाउने, यसको ब्यालेन्स घटेको छ हामी आफ्नो पनि त्यही प्रभाव कपी गरिहाल्ने, घटेको हामी आफ्नो पनि घटाइहाल्ने। लेस गरे त लेसमा लेख्नु होला bank charge only debited in passbook, bank charge only debited in passbook कति छ 100। ल नेक्स्ट छ हाम्रो एफ नम्बरमा dividend collected by the bank. Dividend भनेको लाभांश हो के न, हामी अरू ठाउँमा लगानी गर्छौँ भने हामीले के पाउँछौँ? डिभिडेन्ड। डिभिडेन्ड कलेक्ट गरियो त उसले कलेक्ट गरेर त ल्याएर ब्याङ्कवालाले घरमा दिँदैन भनेको पासबुकमा भनेको तपाईँ खातामा पैसा जम्मा गरिदिन्छ भनेको पासबुक के भयो? बढ्यो, त्यसमा रेकर्ड छैन त भनेको यो धेरै छ, यो के होला? कम होला। यसरी पनि बुझ्दा भयो। र अब हामीले मिलाउनको लागि कसको ब्यालेन्स छ? क्यास बुकको, ओके र क्यास बुकको ब्यालेन्स छ भने हामी क्यास बुकको साइडमा छौँ, यता जे प्रभाव हुन्छ त्यही प्रभाव यहाँ कपी गर्नुपर्छ। यहाँ के छ? बढेको छ, त्यसलाई पनि बढाउनु पर्छ। हेर्नु त यसमा गएर बराबर हुन्छ, बढाए त भनेको एडमा लेख्ने के छ भने dividend collected by the bank, ब्याङ्कले कलेक्ट गरेन। अब फेरि यो नसोच्नु होला कि त्यहाँ भनेकै छैन त क्यास बुकमा रेकर्ड छ कि छैन, एक ठाउँमा रेकर्ड भयो र अर्को ठाउँमा रेकर्ड छैन, त्यही भएर यो क्वेसन यहाँ आएको छ। दुइटै ठाउँमा रेकर्ड भएको भए क्वेसनै आउँदैन थियो, ठिक छ। अब हामीलाई यसको एन्सर निकाल्नु पर्यो। यो कति हुन्छ तपाईँलाई जोड्दा 8 5 1300, यो प्लसमा छ, यो माइनसमा छ, त्यो घटाउनु पर्यो। 25,000 माइनस 1300, यो कति हुन्छ? 23,700। यो केमा आउँछ? माइनसमै आउँछ। फेरि तपाईँले यसलाई जोड्नु होला, 7 2 9 1 हजार, हजार यो माइनस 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 के हुन्छ? एड हुन्छ। त यो कति हुन्छ? 24,000, 23 1 24,700 माइनसमै हुन्छ, किनभने माइनस माइनस प्लसमा पनि आउन सक्छ। प्लसमा पोजिटिभमा आयो भने त्यहाँ ओभरड्राफ्ट हुँदा पनि यहाँ तपाईँले लेख्नुपर्छ ब्यालेन्स एज पर पासबुक लेख्नुपर्छ, ठिक छ। त्यसले त माइनसमा आयो त ओभरड्राफ्ट नै भयो। ओभरड्राफ्ट एज पर के छ? क्यास बुकबाट सुरु भएको थियो त पासबुकमा यति ब्यालेन्स होला। ल कपी गर्नु होला यसलाई।